नमस्कार साथीहरू, रातको रहस्यमा तपाईलाई फेरि एकपटक स्वागत छ। म हुँ तपाईको साथी र आज रात म तपाईसँग एउटा यस्तो कथा सुनाउन लागेको छु जुन कथा सुनेपछि सायद तपाई आफ्नो कोठाको बत्ती निभाउन डराउनुहुनेछ। यो कथा काल्पनिक होइन, यो कथा कसैको मनको उपज होइन, यो कथा साँचो घटनामा आधारित छ। नेपालको माटोमा हाम्रै सहर, हाम्रै गाउँ, हाम्रै गल्लीमा घटेका ती घटनाहरू जुन कुरा मान्छेले दिनमा बोल्दैनन् तर रातको अँध्यारोमा झस्किएर सम्झन्छन्। तर एउटा अनुरोध छ साथीहरू, यो कथा सुन्दा एक्लै हुनुहोला भने ढोका बन्द गर्नुहोस्, बाहिर हावा चल्दैछ भने झ्याल थुन्नुहोस् र यदि तपाईलाई लाग्यो कि कोठाको कुनामा केही हलचल भयो, फर्केर नहेर्नुहोस्। आज हामी जाँदैछौँ भक्तपुरतिर, त्यो पुरानो सहरतिर जहाँ ढुङ्गाका गल्लीहरू रातको अँध्यारोमा सास फेर्छन्, जहाँ मल्लकालीन दरबारहरूका छायाहरू अझै बाँचिरहेका छन् र जहाँ एउटा बुढी आमाले आफ्नो अन्तिम रातको रहस्य आजसम्म पनि कसैलाई सुनाउन सकिनन्। यो हो भक्तपुरको सेतो साडी। सन् 2018 को असोज महिना थियो। काठमाडौँबाट लगभग 14 किलोमिटर टाढा भक्तपुरको साङ्गु टोलमा बस्थे विपिन श्रेष्ठ। उमेर 32 वर्ष, पेसाले ग्राफिक डिजाइनर। काठमाडौँमा अफिस, तर बाबुआमासँग भक्तपुरमै बस्थे। विपिन एक्लै मान्छे थिए, मतलब एक्लोपनमा रमाउने किसिमका। रातभर काम गर्ने, बिहान सुत्ने, साथीभाइ कम, आफ्नो दुनियाँ आफैमा। उनको घर थियो 3 तले पुरानो नेवारी घर, काठको झ्यालहरू, पुरानो गन्ध, मोटो पर्खाल। त्यस घरमा विपिनका बाबु, आमा र उनी तीनजना मात्र। त्यस रात असोज 7 गते विपिनका बाबु तीर्थयात्राको लागि पशुपति गएका थिए। आमा पनि साथ जानुभयो। विपिन घरमा एक्लै। रात लगभग 11 बज्यो। विपिन आफ्नो कोठामा ल्यापटप खोलेर काम गर्दै थिए। हेडफोन कानमा मनपर्ने गाना बज्दै थियो। बाहिर वर्षा थियो। भक्तपुरको रात, ढुङ्गाको गल्लीमा पानी परेको आवाज र दूर दूरसम्म मन्दिरका घन्टीहरूको प्रतिध्वनि। काम गर्दा गर्दै विपिनको ध्यान गयो। तल भान्साबाट एउटा आवाज आयो, टक टक टक। बिरालो होला उनले सोचे, तर ती घरमा बिरालो थिएन। फेरि आवाज अलि जोडले, टक टक टक। विपिनले हेडफोन फुकाले, सुने, एकछिन चुप्प, अनि फेरि त्यही आवाज।
उनी उठे, सिँढी ओर्ले, तलतिर गए। भान्साको ढोका बन्द थियो। विपिनले ढोका खोले, भित्र कोही थिएन। तर भान्साको झ्यालको सिसामा भित्रबाट बाहिर एउटा हात छापिएको थियो, एउटा सानो हातको छाप, महिलाको हात। विपिन एकछिन ठाडो उभिरहे। उनको मन भन्यो, सायद आमाको हात हो जुन गएर अघिदेखि नै थियो। तर उनको मनभित्रको कुनाले भन्यो, यो ताजा छाप हो। उनी फर्के, माथि गए, काम गर्ने कोसिस गरे, तर आँखा बारम्बार त्यही हातको छापतिर जाने।
त्यस रातको घटनाले विपिनलाई केही दिन असहज बनायो। उनले आमालाई सोधे, आमा, हजुरको हात भान्साको झ्यालमा लागेको थियो? आमाले अचम्म मानेर भन्नुभयो, म त पशुपति गएको थिएँ बाबु, भान्सामा जान कहाँ पाएँ? विपिनले विषयलाई त्यहीँ छोडे। दिमागको खेल होला भने। तर कथा अझ सुरु भइसकेको थिएन। त्यसको एक हप्तापछि भक्तपुरमा एउटा ठूलो उत्सव थियो, इन्द्रजात्रा। गल्ली गल्लीमा दियो बलेका थिए। ढोलक र नगाराको आवाजले सहर गुन्जिरहेको थियो। मान्छेहरू परम्परागत लुगामा नाच्दै थिए। विपिन आफ्नो पुरानो साथी रोहन मारन्धरसँग त्यो उत्सव हेर्न निस्किए। रोहन भक्तपुरकै नेवार समुदायका, पुरानो मान्यता र परम्पराहरूमा गहिरो विश्वास र विपिनको वर्षौंदेखिको साथी। दुवैले जात्रा हेरे, खाना खाए, हाँसे। रात गहिरिँदै गयो। लगभग रात 12 बज्न लागेको थियो। रोहनले भन्यो, यार, सिद्ध पोखरीको छेउबाट घुम्दै जाउँ न, त्यहाँ यति राम्रो दियोको प्रतिबिम्ब देखिन्छ पानीमा, एकदम सुन्दर हुन्छ जात्राको बेलामा। विपिन राजी भए।
सिद्ध पोखरी, भक्तपुरको पुरानो तलाउ, पुरानो किंवदन्तीहरूले भरिपूर्ण। स्थानीयहरू रात परेपछि त्यहाँ जान डराउँछन्। दुवैजना पोखरीको किनारमा पुगे। साँच्चै नै पानीमा दियोको प्रतिबिम्ब अपूर्व सुन्दर थियो। नारिङ्गी र पहेँलो ज्वाला पानीमा काँपिरहेका थिए। अनि रोहनले विपिनको हात समाते जोडले। के भो? विपिनले सोधे। रोहन बोल्न सकेन। उसको आँखा पोखरीको अर्को किनारतिर थियो। विपिनले पनि त्यतातिर हेरे। पोखरीको पर्खालमा एउटी वृद्ध महिला बसेकी थिइन्। सेतो साडी, खुल्ला कपाल। उनको अनुहार देखिँदैन थियो, तर शरीर अगाडि झुकेको थियो, जसरी कोही पानीमा आफ्नो अनुहार हेर्छ। रोहनले फुसफुसाए, यार, त्यहाँ कोही थिएन। म 5 मिनट अघि त्यतातिर हेरेको थिएँ। विपिनको छाती भारी भयो। बुढी आमा हुनुहुन्छ, जात्रा हेर्न आउनुभएको होला, विपिनले आफैलाई भन्न खोजे। तर त्यो महिलाका खुट्टाहरू पोखरीको पर्खालबाट तल झुन्डिएका थिए। पर्खाल पानीको सतहबाट ठिक माथि थियो र ती खुट्टाहरू पानीसम्म पुगेका थिए। पानी छुँदै थिए, तर पानीमा छाल उठेको थिएन। रोहनले विपिनको हात थप जोडले समाते। हिँड, उसले भन्यो, तर अहिले नै हिँड। दुवैजना फर्के, हिँड्न थाले। विपिनले पछाडि हेर्न मन लाग्यो। रोहनले उसको हात थाम्यो, फर्केर नहेर। उनीहरू गल्लीमा पसे, जात्राको भिडमा मिसिए। विपिनले श्वास फेरे। रोहन अझै काँपिरहेको थियो। यार, के थियो त्यो? विपिनले सोधे। रोहनको जवाफ आयो, धीरो पर स्पष्ट। भक्तपुरमा यस्तो कुरा वर्षौंदेखि भइरहेको छ। सिद्ध पोखरीमा रात परेपछि एउटी सेतो साडी लगाएकी महिला देखिन्छन् भनेर बाजेबजैले भन्नुहुन्थ्यो। उनी कहिल्यै हाम्रो दिशातिर हेर्दिनन्, तर यदि देखे र उनले हाम्रो आँखामा आँखा मिलाइन् भने। रोहन रोकियो। भने के? विपिनले सोधे। रोहनले भन्यो, भन्दैनन् अगाडि, केवल त्यसपछि उसलाई कसैले देखेको छैन।
त्यस रातपछि विपिन बदलिए। राम्ररी सुत्न सकेनन्। काम गर्दा एकाग्रता छुट्यो। आमाले सोधिन्, छोरा, के भो तिमीलाई? अनुहार किन यति पहेँलो? केही भएको छैन आमा। तर केही भएको थियो। विपिनले त्यस रातदेखि एउटा कुरा सुन्न थाले। रातको 2 बजेदेखि 3 बजेको बीचमा घरको छतमा पाइलाको आवाज। पहिले उनले सोचे बिरालो, अनि सोचे मुसा, तर आवाज स्पष्ट थियो, मानवीय पाइला। एक पाइला, अर्को पाइला, अनि रोकिन्थ्यो, ठिक उनको कोठाको माथि। विपिनले बाबुलाई सोधे, बा, घरको छत कसले प्रयोग गर्छ? बाबुले भन्नुभयो, कोही गर्दैन, छत पुरानो छ, कमजोर पनि छ, त्यसैले हामीले माथि जाने ढोका बन्द गरिराखेका छौँ, चाबी मेरोसँग छ। विपिनले आफ्नो सोध्ने बन्द गरे, तर रात परेपछि आवाज आउँथ्यो। एक पाइला, अर्को पाइला, अनि रोकिन्थ्यो, ठिक उनको कोठाको माथि। एक रात विपिनले आफैलाई भने, बस, आज हेर्छु। उनले बाबुको चाबी चोरेर छतको ढोका खोले। छत खाली थियो। पानीको ट्याङ्की, पुरानो भाँडाकुँडा, एउटा सुकेको तुलसीको बोट। कोही थिएनन्। विपिन फर्किन लागे अनि उनको आँखा परिगयो छतको एउटा कुनामा। त्यहाँ पुरानो ढुङ्गाको पर्खालमा एउटा सानो आकृति थियो, माटोको एउटा सानो पुतली, हातखुट्टा भाँचिएको, आँखा खाली, दुई गोल प्वालहरू र त्यो पुतलीको अगाडि सुकेका फूलहरू, सिन्दूर र एउटा सानो दियो भर्खर निभेको, धुवाँ अझै उठिरहेको थियो। विपिन ठाडो भए। यो दियो अहिले नै निभेको थियो, तर छतमा कोही थिएनन्।
भोलिपल्ट विपिनले रोहनलाई फोटो पठाए, त्यो माटोको पुतलीको। रोहनको फोन लामो समय साइलेन्ट रह्यो अनि फोन आयो, यार, यो कहाँ पायौ? मेरो घरको छतमा। कहिलेदेखि छ थाहा छ? थाहा छैन। रोहन चुप भयो अनि बोल्यो, विपिन, म तिम्रो घरको इतिहास जान्दछु। त्यो घर बन्नुभन्दा पहिले त्यहाँ के थियो थाहा छ? एउटा पुरानो नेवारी परिवारको मृत्युभोज गरिने ठाउँ थियो। मल्लकालमा मृत्यु भएका मान्छेको अन्तिम संस्कार अघि त्यहाँ राखिन्थ्यो। त्यो माटोको पुतली, त्यसलाई मासन भनिन्छ, मृत आत्माको प्रतीक। विपिनको हात काप्यो। त्यो दियो कसले बाल्यो? विपिनले सोधे। कहिलेकाहीँ, रोहनले भन्यो, केही आत्माहरूले आफ्नो उपस्थिति यसरी जनाउँछन्।
ती हाम्रो दुनियाँमा अझै अड्किएका छन्। तिम्रो घरमा कोही छ विपिन, र त्यसले तिमीलाई देखिसकेको छ। के गरौँ? विपिनले सोधे। पहिले त्यो पुतलीलाई नछुनु, नसार्नु, त्यो जहाँ छ त्यही छोड। दोस्रो, रात 2 देखि 3 बजेको बीचमा छतमा नजानु, कोठाबाट ननिस्कनु। तेस्रो, र यो सबभन्दा महत्त्वपूर्ण, यदि कसैले तिम्रो नाम लिएर बोलाओस् र त्यो आवाज आमा वा बाबुको जस्तो लागे तर उनीहरू घरमा छैनन् भने जवाफ नदेऊ। विपिन बोल्न सकेनन्। र एउटा कुरा, रोहनले थप्यो, त्यो सेतो साडीकी महिला सिद्धपोखरीमा जुन देख्यौ, मलाई लाग्छ उनी र तिम्रो घरको रहस्य एउटै धागोमा गाँसिएका छन्। त्यस साँझ विपिनले आमासँग कुरा गरे। आमा, हाम्रो घर बन्नु अघि यहाँ के थियो? आमा चियाको कप राख्दै चुप बस्नुभयो अनि बिस्तारै भन्नुभयो, तिम्रो बाजेले यो जग्गा किन्नुभएको थियो। त्यो बेला यहाँ पुरानो कुनो थियो, वर्षौं पुरानो, अनि त्यसको छेउमा एउटा सानो मन्दिर। स्थानीयहरूले भन्थे त्यो मन्दिर एउटी महिलाको थियो जसले आफ्नी छोरी गुमाउनु भएको थियो। धेरै पहिले मल्लकालमा उनले प्रतिज्ञा गरेकी थिइन् आफ्नी छोरी फर्किने दिनसम्म प्रतीक्षा गर्ने। अनि? विपिनले सोधे। उनी फर्किनन्, तर आमाले पर्खाइ छाडिनन्। आमा रोकिनुभयो। भन्दिन्थे त्यही आत्मा अझै पर्खिरहेकी छे, सिद्धपोखरी छेउमा आफ्नी छोरीको अनुहार पानीमा खोज्दैछे। विपिनको शरीर जमेझै भयो। सिद्धपोखरी, सेतो साडी, पानीमा अनुहार खोज्दैछे। आमा, विपिनले भन्यो, त्यो महिला, उनको नाम थाहा छ? आमाले हेर्नुभयो, केही सोच्नुभयो। गौरी, गौरी माया। त्यसकाल यस्तै नाम थियो रे।
त्यस रात विपिन आफ्नो कोठामा बसे। ढोका बन्द, बत्ती बालेम, फोनमा रोहनको नम्बर तयार। रात 11 बज्यो, 12 बज्यो, 1 बज्यो। शान्त थियो। विपिनले सोचे सायद आज केही हुँदैन। अनि घडीले 2 बजायो। छतमा आवाज सुरु भयो। एक पाइला, अर्को पाइला, यसपटक अघिभन्दा नजिक लाग्यो, जसरी ढोकाकै छेउमा आइपुगेको होस्। विपिन चुप बसे, श्वास रोके, अनि ढोका ठोक्किन थाल्यो। ठक ठक ठक। विपिन हल्लिएनन्। विपिन, एउटा आवाज आयो। विपिनको रगत जम्यो। त्यो आवाज आमाको जस्तो थियो, बिल्कुलै आमाको जस्तो। विपिन, ढोका खोल, आमा हो। रोहनको शब्द याद आयो। यदि आवाज आमाको जस्तो लागे तर उनीहरू घरमा छैनन् भने जवाफ नदेऊ। तर आमा घरमा थिइन्, उनी माथिको कोठामा थिइन्। विपिन अल्मलिए। यदि साँच्चैकै आमा हुनुहुन्छ भने? विपिन, छोरा, चिसो लाग्यो, ढोका खोल। विपिनले फोन उठाए। आमाको कोठामा फोन गरे। एक पटक बज्यो, दुई पटक। तेस्रो बेलामा आमाले उठाउनुभयो। हजुर छोरा। आमा, तपाईँ कहाँ हुनुहुन्छ? म मेरै कोठामा छु, सुतिरहेको थिएँ। के भो? विपिनको हात काप्यो। ढोका बाहिर अझै ढकढक। विपिन, आमा हो, खोल ढोका। तर आमा फोनमा थिइन्। विपिनले फोनमा भने, आमा, तपाईँ कोठाबाट ननिस्कनुस्, ढोका बन्द राख्नुस् अहिले। के भो बाबु? सोध्नुस् न अहिले, बस ढोका बन्द गर्नुस्। विपिनले रोहनलाई फोन गरे। रोहनले उठायो। के भो? यार, ढोका बाहिर कोही छ, आमाको आवाजमा बोलाइरहेको छ, तर आमा आफ्नै कोठामा हुनुहुन्छ। रोहन एकछिन चुप भयो अनि भन्यो, विपिन सुन, ढोका नखोल, जे होस्, र एउटा काम गर, आफ्नो फोनको टर्च बाल। ढोकाको तल सानो प्वाल छ होला, पुरानो घर भएकोले, त्यहाँबाट हेर। विपिनले हेरे। ढोकाको तल एउटा सानो छेदोबाट बाहिर हेर्न सकिन्थ्यो। टर्चको उज्यालो बाहिर पठाए। बाहिर एउटी महिला थिइन्, सेतो साडी, खुल्ला कपाल, र उनी झुकेर ढोकातर्फ मुख फर्काएर बसिरहेकी थिइन्। विपिनले टर्च बुझाए, पछाडि हटे र सुने। ढोकाको बाहिरबाट एउटा आवाज, यसपटक आमाको जस्तो होइन, एउटा पुरानो, टुटेको, थाकेको आवाज। मेरी छोरी।
मेरी छोरी कहाँ गई?
विपिन त्यस रात सुतेनन्। बिहान भएपछि रोहन आयो। दुवैजना माथि छत गए। त्यो माटोको पुतली जहाँ थियो त्यहीँ थियो, तर त्यसको अगाडि अब दुईवटा फूल थिए सुकेका, र त्यो दियोमा नयाँ बत्ती थियो बलिरहेको। कसले बाल्यो? विपिनले सोधे। उसैले, रोहनले भन्यो। हरेक रात बाल्छे। यो उसको छोरीको मासन हो। उसले प्रतीक्षा गरिरहेकी छे। उसको छोरी कहाँ गई? रोहनले एकछिन चुप बसे अनि भन्यो, भक्तपुरको पुरानो इतिहासमा एउटा कथा छ। मल्लकालमा एउटी युवती सिद्ध पोखरीमा डुबेर मरिन्। उनको नाम थियो माया, गौरी मायाकी छोरी। त्यसबेला मान्यता थियो, पानीमा डुबेर मरेको मान्छेको आत्मा त्यही पोखरीमा रहन्छ। गौरी मायाले आफ्नी छोरीलाई खोज्न छाडिनन्। मर्दा मर्दासम्म खोजिन् र मरेपछि पनि। उनको प्रतिज्ञा थियो, जबसम्म मेरी छोरी फर्किन्न, म पनि फर्किन्न। विपिनको आँखा भरियो। त्यसो भए उनी आफ्नी छोरीको अनुहार पोखरीको पानीमा खोज्दैछन्? हो। र मेरो घरमा किन आउँछन्? किनकि, रोहनले भन्यो, तिम्रो घर त्यही ठाउँमा बनेको छ जहाँ उनले आफ्नी छोरीको अन्तिम संस्कार गर्न खोजेकी थिइन्। उनी आफ्नी छोरीलाई खोजेर यहाँ आउँछन्। रोहनले एउटा पुरानो धामीलाई बोलाए। धामी आए, घर हेरे, छत हेरे, त्यो मासन हेरे। उनले भने, यो आत्मा दुखी छ, क्रोधी छैन। उसले कसैलाई हानि गर्न चाहँदैन। बस उसलाई आफ्नी छोरीसँग मिलाइदिनुपर्छ। एउटा सानो पूजा गरियो सिद्ध पोखरीको किनारमा। गौरी मायाको नाम र उनकी छोरी माया दुवैको नामले दीप प्रज्वलित गरियो, फूल चढाइयो, पुजारीले मन्त्र पढे र त्यो दियो पोखरीको पानीमा बगाइयो। त्यस रात छतमा कुनै आवाज आएन। भोलिपल्ट बिहान त्यो माटोको मासन त्यहीँ थियो, तर दियो निभेको थियो र अघिल्लो बेला जस्तो धुवाँ थिएन। विपिन त्यस दिनदेखि फेरि राम्ररी सुत्न थाले। विपिनले पछि रोहनलाई सोधे, उनी साँच्चीकै गइन् त? रोहनले भन्यो, थाहा छैन, सायद गइन्, सायद अझै छन्, तर शान्त भइन्। कसरी थाहा पाउने? रोहनले भन्यो, सिद्ध पोखरीमा जा, राम्ररी हेर। यदि पोखरीको पर्खालमा अब कोही छैन भने उनी गइन्, र यदि अझै छन्, फर्केर नहेर। विपिन त्यस दिनपछि सिद्ध पोखरी गएनन्। साथीहरू, भक्तपुरको यो कथा सुन्दा तपाईलाई कस्तो लाग्यो? गौरी माया आज पनि खोज्दैछिन् आफ्नी छोरी सिद्ध पोखरीको ठन्डो पानीमा, रातको अँध्यारोमा, र कहिलेकाहीँ वर्षामा भिजेको रातमा जब तपाईको घरको ढोका बाहिर कोही थकेको आवाजमा नाम लिएर बोलाउँछ, सोच्नुहोस् एकपटक, के त्यो साँच्चीकै आफन्त हो कि कोही अझै खोज्दैछ आफ्नो प्रियजनलाई? यो थियो आजको रातको रहस्य। यदि यो कथाले तपाईलाई छोयो, लाइक गर्नुहोस्, सेयर गर्नुहोस् आफ्ना साथीहरूसँग, सब्स्क्राइब गर्नुहोस् रातको रहस्यलाई, किनकि हरेक हप्ता म लिएर आउँछु नेपालको अर्को साँचो रहस्यमय कथा। ती कथाहरू जुन हाम्रो माटोमा लुकेका छन्, ती आवाजहरू जुन रातको अँध्यारोमा बोल्छन्, ती आत्माहरू जो अझै यात्रामा छन्। ख्याल राख्नुहोस् आफ्नो र सुन्नुहोस् रातको रहस्य।